आज मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बाँसबोटे शाखामा तहसिल स्तरीय दुई दिवसीय कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रमबारे सम्पूर्ण जानकारी दिँदै बाँसबोटे शाखाका कार्यकर्ता अञ्जली शर्माले यसो भनेकी छन्।
नमस्कार।
जसरी तपाईँले एउटा ग्लासमा पानी राख्नुभएको छ, त्यसमा तपाईँले चिनीको डल्ला हाल्नुभयो या मिश्री हाल्नुभयो भने तपाईँले त्यो पानीमा जब मिश्री बिलेपछि तपाईँले फेरि त्यो मिश्री पाउनुहुन्न, ढेला पाउनुहुन्न।
हामी मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बाँसबोटे प्रकाशनगर शाखाको तत्त्वावधानमा आयोजित दुई दिवसीय हाम्रो यस कार्यक्रममा हजुरहरूलाई न्यानो स्वागत अभिनन्दन गर्दै म मेरो कार्यक्रमको छिटो विवरण गर्न लागिरहेकी छु।
तर चम्चीले यसो उगाएर चाख्नुभयो भने गुलियो पाउनुहुन्छ। किन? मिश्री त पानीमा विलय भइसक्यो। त्यस्तै गरी तपाईँ र मेरो आत्मा पानी रूपी परमात्मामा लवलीन भइसकेपछि, विलय भइसकेपछि त्यसको अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ।
र विशेष त 25 जनवरी अनि 26 जनवरी 2020 को दुई दिवसीय कार्यक्रम हाम्रो मानव उत्थान सेवा समिति बिजनबारी तहसिलद्वारा बाँसबोटे Prakashnagar शाखाले आयोजना गर्यो।
त्यो एक्सपिरियन्स चाहिँ अन्तर्जगतको अनुभूति भनेको छ। त्यसलाई त्यो अन्तर्जगतको अनुभूति हो, that is immortal experience.
र यो एउटा हामीले सिधा रूपमा हेर्नु हो भने हामीले दुई दिवसीय प्रोग्रामको उद्देश्य के थियो भने प्रथम दिनको प्रोग्रामलाई चाहिँ हामीले विन्टर क्याम्पको रूपमा मानिलिएका थियौँ, किनभने यस वर्ष हामीले समय अधिक नपाएको कारणले गर्दा र हाम्रो नानीहरूलाई वर्षैपछि विन्टर क्याम्पको हामीले सुविधाको प्रावधान गरिदिएको हुँदा र यो गर्ने हामीले जमर्को कस्ता एकै दिन भए पनि गर्ने हामी सबै एकत्रित बन्यौँ, जसको लागि हामीलाई मानव सेवा दल, युवा प्रकोष्ठ अनि हाम्रा बालसभाका नानीहरूलाई लिएर हामीले यस कार्यक्रम सुरु गर्नमा हाम्रो
त्यो कहिल्यै मर्दैन। त्यो तपाईँ मृग भएर आउनुभयो भने पनि त्यो अनुभव मेटिँदैन। तपाईँले राजा भर्तृहरिको कुरा सुन्नुभएको छ, राजा भरतको कुरा सुन्नुभएको छ। राजा भरत मृग भएर पनि दुईटा खुट्टाले उभिएर ध्यान गरिबस्थे जङ्गलमा, किनभने उनी ज्ञानी थिए। तर मृगको मायाले गर्दाखेरि उनी पशुयोनिमा आउनु परेको थियो। एक जन्म चाहिँ उनले मृग भएर बिताए, किन? मृगमा उनको मन बसेको थियो। त्यस्तै प्रकारले आज सन्तहरूले त्यही भने, श्री सतपालजी महाराजजी, श्री श्रद्धेयजी महाराजजीले, श्री सुरेशजी महाराजजीले, हाम्रा सन्त महात्माहरूले हजुरहरूलाई यही सन्देश दिन चाहन्छन् कि तपाईँ आउनुहोस्, आएर तपाईँले अन्तर्जगतको ज्ञानलाई, वे अफ मेडिटेसनलाई प्राप्त गर्नुहोस् अनि तपाईँको जीवनलाई महान बनाउनुहोस्। जबसम्म ज्ञान पाउँदैन तबसम्म परिवर्तन आउँदैन।
उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत हाम्रो दार्जिलिङ जिल्लाका जिल्ला प्रमुखले आफ्नो उपस्थिति दिएर उहाँको उपस्थितिमा हामीले यस कार्यक्रम गऱ्यौँ, जसमा तहसिल सचिव अनि साथसाथै युवा प्रकोष्ठका कोअर्डिनेटर लगायत हाम्रा बालसभाका कोअर्डिनेटरहरूले हामीलाई यस कार्यक्रममा सहयोग गर्नुभयो, साथ दिनुभएको थियो।
परिवर्तन कहाँ आउनुपर्छ भन्दाखेरि परिवर्तन तपाईँको घरमा तपाईँले टाट लाउनु भएको छ, तपाईँले भोलि टाइल्स लाउनुपर्छ भन्ने होइन। यो काया त अहिले मैले ज्याकेट लगाएको छु, भोलि म कोट लाउन सक्छु। आज मैले पेन्ट लगाएको छु, भोलि म दौरा सुरुवाल लाउन सक्छु। आज दिदीबहिनीहरूले जिन्सको पेन्ट लगाउँछन्, भोलि सलवार कुर्ता लगाउँछन्, त्यसलाई केही परिवर्तन भन्दैन। त्यो त हाम्रो दैनिक जीवनको एउटा रिपोर्ट हो। तर सन्त महात्माहरूले, महान पुरुषहरूले भनेको परिवर्तन हो तपाईँको चेन्जेस अफ the mind.
र हिजो बिहान 9 बजीदेखि नानीहरू हाम्रो यस हंस साधना धाम मन्दिरमा आएर आफ्नो उपस्थिति दिनुभयो।
तपाईँको अधोगतिमा गइरहेको, अन्तस्करणमा झ्यास भइरहेको, अन्तस्करणमा खर्च भइरहेको जुन माइन्ड छ, जुन रेस्टलेस माइन्ड छ, जस्तो गाडी चलेको छैन तर भ्यालुमा गरिरहेको छ, त्यहाँ तेल खर्च भइरहेको छ, फुएल जलिरहेको छ, गाडी चाहिँ चलेको छैन, त्यो त खर्च, फिजुल खर्च भयो नि त।
मोटामोटी हामीले 11 बजेदेखि नानीहरूको कार्यक्रम सुरु गऱ्यौँ र यो कार्यक्रममा हामीले 6वटा क्लासहरू गऱ्यौँ, जुन 6वटा क्लासमा हामीले एक एकजना वक्तालाई आधी घन्टाको समय दिएर नानीहरूलाई काउन्सिलिङको एउटा कार्यक्रम गऱ्यौँ, जसमा हाम्रो अध्यात्म शिक्षा एउटा थियो, एउटा स्वास्थ्य सम्बन्धी शिक्षा थियो, एउटा अहिलेको जुन नयाँ जेनेरेसनसँग पुरानो हाम्रो जेनेरेसनको जुन चाहिँ बिचको पक्षमा त्यो ग्याप सृजना भएको छ, त्यसको जेनेरेसन ग्याप सम्बन्धी एउटा विषयवस्तु थियो भने एउटा थियो सर्वाङ्गीन विकास सम्बन्धी हाम्रो यी विषयवस्तुहरूमा यी नानीहरूलाई एउटा सचेतना कार्यक्रम हामीले लगभग बिचमा हामीले खाजाभुजाको ब्रेक लगाएर 5 बजे हामीले त्यो कार्यक्रमलाई सकेको थियौँ भने 5 बजीदेखि फेरि हामी हलमा प्रवेश गरेपछि साँझको आरती हामीले गऱ्यौँ।
त्यस्तै तपाईँ र मेरो माइन्ड, तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो बुद्धि, मनोयोगहरू के भइरहेको छ? अन्तस्करणमा खर्च भइरहेको छ। त्यहाँबाट कुनै पनि रिएक्सनहरू आएको छैन, त्यहाँबाट कुनै तपाईँको जीवनमा सुधार आएन। त्यसकारण सतपालजी महाराजले परिवर्तनको कुरा गर्नुभएको छ कि त्यो परिवर्तन कसरी आउँछ? जब तपाईँले सत्सङ्गलाई एक्सेप्ट गर्नुहुन्छ माइन्डबाट, जब तपाईँले सन्त महात्माको सानिध्यमा आएर अन्तर्जगतको कुराहरूलाई एक्सेप्ट गर्नुहुन्छ, त्यो अन्तर्जगतमा एक्सेप्ट गरेको तपाईँको फाइल अफ वर्ड्सहरूले, त्यो सत्सङ्गका शब्दहरूले तपाईँको अन्तर्जगतमा चेन्जेस ल्याउँछ अनि तपाईँलाई मार्गदर्शन गर्छ कि यो वे चाहिँ ठिक रहेछ, मैले अब अन्तर्जगतको ज्ञान लिनुपर्ने रहेछ, त्यहाँ परमात्मा रहेछ र त्यहाँ उसको मैले दर्शन गर्नुपर्ने रहेछ, म गर्छु अब भनेर तपाईँले जब एक कदम उठाउनु भएपछि that is the changes of the life.
अनि आरतीपछि सन्त महात्माको उपस्थितिमा हामीले फेरि त्यहाँ विभिन्न हाम्रा शाखाबाट आएका हाम्रा युवा पिँढी भाइ बहिनीहरू साथसाथै बालसभाका नानीहरूले आफ्नो कलाकारिता देखाउने, प्रदर्शन गर्ने एउटा कार्यक्रम रहेको थियो भने जसमा नानीहरूले अति नै हृदयस्पर्शी नाटकहरू गरे, नृत्यहरू गरे अनि प्रवचनहरू गरेर हाम्रो हृदयहरूलाई उहाँहरूले भावुक बनाइदिनु भएर अति नै हर्षसितले त्यो कार्यक्रम बेलुकी 9:30मा हामीले सक्यौँ।
तपाईँले त्यो अब चेन्जको सुरुवात गर्नुभयो, त्यो जीवनको परिवर्तन हो। बुद्धले त्यही कुरा त भनेको थियो नि, यीशु मसीहले त्यही कुरा त भनेको थियो नि, चेन्जेस अफ the life. एउटा मुभमेन्ट आउनु पर्यो, त्यो मुभमेन्टबाट जीवन चेन्ज परिवर्तन आउँछ। तर त्यो मुभमेन्ट आएको हजारौँपल्ट त्यो मुभमेन्टहरू आयो तपाईँको जीवनमा, तर तपाईँले ख्यालै गर्नु भएन।
र 9:30 बजी नानीहरूलाई खानापिना गराएर हामीले आफ्नो ठाउँमा हलभित्र हामीले मिलाएर सुताएपछि हाम्रो आज यो 26 तारिकको कार्यक्रम सुरु भयो।
किन ख्याल गर्नु भएन? तपाईँको मन अस्थिर थियो, तपाईँको मन अन्तस्करणमा अल्मलिरहेको थियो, तपाईँले त्यस्तो मौकाहरू धेरै गुमाउनु भयो। र सन्तहरूले भने दाउका चुका भिरमा र शिरका चुका शिरमा, ज्ञानका चुका शिरमा राख्नु।
र यो 26 तारिकको कार्यक्रम आज बिहान हामीले मोटामोटी 5 बजीदेखि सुरु गरेका हौँ। 5 बजी नानीहरूले उठेर हातमुख धोएपछि भजन कीर्तन आरतीको हामीले प्रभातको कार्यक्रम गऱ्यौँ।
झन्डे मुकुटमा तपाईँले 100 रुपियाँ राख्नुहोस्, चिडिया मात्रै आयो, लाहो चिडिया मात्रै आएछ, 200 फतक्क गयो भन्नुहुन्छ नि।
आरती सकेपछि नानीहरूलाई हामीले मैदानमा लग्यौँ।
तर तपाईँले फेरि 100 राख्नुहोस् त मुकुटमा, 4 मुकुट आयो भने तपाईँ 3 धाम माथि उफ्रिनुहुन्छ, तपाईँको उफ्रिनुहुन्छ।
भानु उच्च विद्यालयको मैदानमा लगेर खेल मैदानमा उहाँहरूले आफ्नो पिटी परेड।
तर त्यो त फेरि पनि नआउनु पनि सक्छ, तर तपाईँले ज्ञान प्राप्त गर्नु भएन यही जीवनमा भनेदेखि चाहिँ तपाईँले शिर फुटाउँदा पनि के भयो त, केही पनि पाउनुहुन्न।
9 बजे अतिथिहरूको उपस्थितिमा सम्पूर्ण हामीले आमन्त्रित गरेका अतिथिहरू त्यहाँ बसिदिनु भएपछि त्यहाँ हामीले आज यो 26 जनवरी विशेष गणतन्त्र दिवसको कार्यक्रम गऱ्यौँ हामीले।
आज त्यही कुरा हाम्रा सन्त महात्माहरूले, हाम्रो शाखा शाखामा कार्यकर्ताहरूले, हाम्रा युथका भाइ बहिनीहरूले, हाम्रा बाल सभाका नानीहरूले, हाम्रा कार्यकर्ता भाइ बहिनीहरूले यही कुराको प्रचार प्रसारमा लागिरहेका छन् कि हामी सबै अन्तर्जगतभित्र प्रवेश गर्न आवश्यकता छ।
र गणतन्त्र दिवसको कार्यक्रमलाई नानीहरूले अति नै भव्य रूपमा पालना गर्दै पिटी परेडले हाम्रा गोर्खा मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति श्रीमान नोर्देन शेर्पाज्यूको जुन चाहिँ उहाँको विशिष्ट अतिथिको एउटा स्थानमा उहाँलाई राखेर नानीहरूले उहाँलाई सम्बोधन गरे।
यो बुद्धको सन्देश, यो यीशुको सन्देश, मोहम्मद साहबको सन्देश, श्री सतपालजी महाराजको सन्देश, विवेकानन्दको सन्देश, स्वामी विवेकानन्दको सन्देश। यो सन्देश निचोड हो, विज्ञानमय छ, ज्ञानमय छ, कल्याणमय छ, अनि चिदानन्दमय छ, आनन्दमय छ, अनि यो स्थायी छ, यो अस्थायी छैन।
उहाँको अगाडि हामीले जुन चाहिँ पिटी परेडहरू गऱ्यौँ, त्यहीँनिर फेरि एउटा रङ्गारङ्ग कार्यक्रम पनि हामीले गऱ्यौँ। र यसरी कार्यक्रम गर्दै गर्दै आएर हामीले त्यहाँ लगभग 10, 10:30सम्म गरे पश्चात सबैलाई ल्याएर आएर हामीले खाजा भुजाको छोटो कार्यक्रम गरेपछि पुनः यस हंस साधना धाम आश्रम हाम्रो बाँसबोटे प्रकाशनगर शाखामा अहिले यहाँ हाम्रो सत्सङ्गको कार्यक्रम भइरहेको छ।
यो शान्त प्रकृतिको छ अनि मायादेखि परको विषय हो। जब हामी अन्तर्मुखी जगतमा जब प्रवेश गर्छौँ, हामी माया रहित बनेर हामीले त्यो मेडिटेसन गरेका हुन्छौँ। र अहिले त माया छ नि, हामी मायामै रहन्छौँ, मायामै जीवन बित्छ। सन्तहरूले भने मायाबाट पार हुने एउटै मात्रै उपाय छ संसारमा, नही कली कर्म न भक्ति विवेकु।
र यो सत्सङ्गको कार्यक्रम आज हामीले यो 26 जनवरी गणतन्त्र दिवससँगै सत्सङ्गको कार्यक्रम
कबीरले भन्नुभयो, नही कली कर्म न भक्ति विवेकु, राम नाम अवलम्बन एकु।
हाम्रा मानव उत्थान सेवा समितिका प्रणेता श्री सद्गुरुदेव सतपालजी महाराजजीका ज्येष्ठ पुत्र विभूजी महाराजजीका, परम पूज्य विभूजी महाराजजीका आज पावन 38औं जन्म उत्सव पनि हामीले यहाँ आयोजना गरेका छौँ र त्यही आयोजनासित हामीले समन्वय कार्यक्रम मिलाएर आज भव्य रूपमा यहाँ कार्यक्रम चलिरहेको छ।
यो सबै भक्तिमा यो अवलम्बन गरेर सक्ने कुरा केही पनि छैन कलियुगमा, तिमीहरूले सक्दैनौ। एउटै मात्रै उपाय छ कलियुगबाट, कलिको मायाबाट पार हुने एउटै मात्रै सूत्र छ, त्यो हो राम नाम अवलम्बन एकु। त्यो राम नाम के हो भन्दैछ फेरि रामको पनि नाम अरे। राम आफै त राम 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 भनिरहेछन् मान्छेले, भगवानको नाम चाहिँ राम अरे, फेरि रामको नाम चाहिँ कुन चाहिँ होला,
र म बाँसबोटे प्रकाशनगर शाखाकी सचिवा यो छोटो जानकारी हजुरहरूलाई गराइरहेको छु र यो छोटो अवधिमा गराएको जानकारीमा मेरो सम्पूर्ण कार्यक्रमको विवरण मैले सायदै छोडेँ होला र जसले पनि यो रोमाञ्चक कार्यक्रममा हिस्सा लिनुभयो उहाँहरू प्रत्यक्षदर्शी छन् भन्दै म हजुरहरूलाई यो छोटो समय लिएर छोटो जानकारी गराउँदै बिदा चाहन्छु।
कुन चाहिँ होला हैन? अब राम्रो विचार गर्नु त, रामको नाम चाहिँ के हो? अब शिवले कसको नाम जप्यो? शिव शिव भनेको छ कुनै शास्त्रमा? छैन। शिवले शिवको नाम जप्यो? जपेन। रामले उसकै नाम राम राम भन्यो होला नि? भनेन। बुद्धले बुद्ध बुद्ध भन्यो होला? भनेन होला। बुद्ध।